काठमाडौँ उपत्यकामा पेट्रोल पम्पमा अत्यास लाग्दो लाइन, आइजिपी परिवर्तन हल्ला मात्रै हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विश्व बैंकका सिनियर प्रबन्ध निर्देशक नेपालमा बजेटमा केपी ओलीको विरोध बारेमा प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया। विरोध गरेको जस्तो मात्रै हो, साँच्चै होइन। कुकुरको बच्चालाई तडपाई तडपाई हत्या गरेको आरोपमा 3 जना पक्राउ। राष्ट्रपति रामचन्द्र पौडेल र जर्मनीका राष्ट्रपतिबीच साँझ भेटवार्ता हुँदै 6 किलो सुन र 48 लाख नगदसहित कपनबाट चिनिया नागरिक पक्राउ। दिल्लीमा 2 जना समातिए। पाल्पामा सुनका गहना चोरीको आरोपमा 1 जना पक्राउ। अन्तिम खेलमा श्रीलंकालाई सुखद नतिजा, नेदरल्यान्ड्स 83 रनले पराजित। खराब ब्याटिङसँगै नेपाल बंगलादेशसँग पराजित। विश्वकपमा जितविहीन हुँदै बाहिरियो। बकरईदले सहिष्णुताको संस्कृतिलाई सबल बनाएको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। फिसलिङमा पहिरो, पृथ्वी राजमार्ग बन्द। सन्दीप T20Iमा 100 विकेट पुरा गर्ने नेपालको पहिलो खेलाडी। मजदुरको आन्दोलनले पम्पमा छैन पेट्रोल, सरकारले के निर्णय गर्यो यसबारेमा पनि पुरै जानकारी। 600 रुपियाँले घटी सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा। विश्व बैंकको नेपाल निर्देशकमा डेभिड सिस्लेल नियुक्त। आर्थिक वर्षको अन्तिममा घर जग्गा कारोबार र राजस्वमा सुधार। मकवानपुरमा चट्याङ लागेर एकजनाको मृत्यु। काठमाडौँमा मनाइयो बकरिद। देशभर बकरिद के कस्तो तरिकाले मनाइयो यसबारेमा पनि पुरै जानकारी। संसद सचिवालयका कर्मचारीको आन्दोलन बारेमा संयुक्त बैठकमा छलफल। काठमाडौँको न्यू रोड क्षेत्रमा फेरि सडकमै पार्किङ गर्न थालियो। बालेन शाहले के भने यसबारेमा पनि पुरै जानकारी। ताप्लेजुङका 25 घर परिवार बाढी पहिरोबाट विस्थापित। देशभर बाढी पहिरोको अवस्था के कस्तो छ यसबारेमा पनि पुरै जानकारी। बंगलादेशसँग 21 रनले हार्यो नेपाल। नेपाल विश्वकप खेल्नबाट बाहिरियो। गोजीमा राजीनामा पत्र बोक्नु रासोपाको पहिचान हो, सरकारबाट बाहिरिँदैन भन्दै प्रधानमन्त्री पुष्पकमल प्रचण्डको धारणा। केपी ओलीले सरकारको विरोध गरे जस्तो मात्रै गर्नुभएको हो, हामीबीच गठबन्धन टुट्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। नयाँ गठबन्धन सरकारको 100 दिनी उपलब्धि बारेमा प्रधानमन्त्री प्रचण्डले के भने यसबारेमा पनि पुरै जानकारी। तीनवटै आइजिपीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने केही परिवर्तन हुँदैन, ढुक्कसँग काम गर्नुहोस्। पहिरो पन्छाएपछि खुल्यो पृथ्वी राजमार्ग। चितवनमा भारी वर्षा, आज कहाँ कहाँ पर्छ पानी यसबारेमा पनि पुरै जानकारी। कोशी प्रदेश खुद्रे वितरण र बजेट सत्ता पक्ष नै असन्तुष्ट। ललितपुरमा दम्पति मृत्यु प्रकरण, हत्यापछि आत्महत्या गरेको आशंका। राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले प्रधानमन्त्री प्रचण्डमाथि दोष लगाएको आरोप। सांस्कृतिक पहिचानले राष्ट्रिय एकतालाई बलियो बनाउँछ भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। झलनाथ खनालको प्रश्न, नेतृत्वमा सहमति टाउको जोडेर हुन्छ कि अङ्कमाल गरेर? संसद सचिवालयका कर्मचारीको आन्दोलनपछि सभामुख र अध्यक्षले राखे बैठक। पेट्रोलियम पदार्थको ढुवानीमा हडताल गरेपछि ट्याङ्कर चालकका नेतालाई मन्त्रालयमा बोलाइयो। के के छलफल भयो यसबारेमा पनि पुरै जानकारी। मेट्रो पुलिस निर्देशक समितिको बैठकमा सहभागी हुन ब्राजिल गए मेयर बालेन शाह। मेयर बालेन शाहको विरोध गर्न तीन दलको गठबन्धन। प्रधानमन्त्री प्रचण्डले भने बजेट जनताको पक्षमा छ, संसदबाट पारित हुन्छ। सहकारीमा 64 अर्बभन्दा माथि ठगी, 400 बढी पक्राउ, फिर्ता होला सर्वसाधारणको रकम। यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको साँच्चै विरोध नगरेको बताएका छन्। भरतपुर विमानस्थलमा पत्रकारको जिज्ञासा मेटाउने क्रममा उनले यस्तो बताएका हुन्। विमानस्थलमा पत्रकारहरूले एमाले अध्यक्ष ओलीले सरकारप्रति विरोध जनाएको बारेमा सोधेका थिए। पत्रकारहरूले प्रधानमन्त्री प्रचण्डलाई उथलपुथल गर्ने बेला भएको त छैन भनेर पनि सोधेका थिए। जवाबमा प्रधानमन्त्री प्रचण्डले अध्यक्ष ओलीले सरकारको विरोध गरे जस्तो मात्रै गरेको बताएका थिए। विरोध जस्तो मात्रै गर्नुभएको छ, साँच्चै गर्नुभएको छैन, उथलपुथल गर्ने बेला भएको छैन, यो जान्छ राम्रैसँग जान्छ, बाहिर कतिपय सन्दर्भमा आउने र्युमर अफवाहरुमा सत्यता छैन भन्दै उहाँले बताउनुभयो। संसद भवन स्थित लोत्से महलमा हिजो बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले सरकारको कार्यशैली बारेमा असन्तुष्टि जनाएका थिए। देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको उनको भनाइ थियो। उनले एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको बताएका थिए। उनले मन्त्रालयगत बजेट विनियोजनका बारेमा खुलेर छलफल गर्न आग्रह समेत गरे। हामी सरकारमा किन गएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि सरकारमा गएको हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? उनले भने, हामीले नै चलाइरहेका मन्त्रालयको कस्तो स्थिति छ, त्यसमा कस्तो छ विनियोजन, त्यो पनि हेर्नुपर्ने हुन्छ। यो सबै विषयमा साथीहरूले खुलेर छलफल गर्नुहोस् भन्दै उनले बताएका थिए। यसैको समीक्षा गर्दै प्रधानमन्त्री प्रचण्डले केपी ओलीले विरोध गरे जस्तो मात्रै गर्नुभएको हो, सरकारको साँच्चैकै विरोध गर्नुभएको छैन भन्दै बताएका छन्। दर्शक महानुभावहरू, पेट्रोलियम पदार्थको अभाव भएसँगै काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरूमा सवारी चालकहरूको लामो लाइन लागेको छ। काठमाडौँका पेट्रोल पम्पहरूमा लामो समयपछि सवारी साधनको लाइन देखिएको छ। अत्यास लाग्दो लाइन देखिएको छ। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। भारतले नेपालमा गरेको नाकाबन्दीको समयमा र त्यसपछि 2078 सालमा पेट्रोलियम पदार्थ ढुवानी व्यवसायीको आन्दोलनका कारण पनि इन्धन अभाव भएको थियो। अहिले नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको आन्दोलनका कारण आइतबारबाटै राजधानीका निजी पेट्रोल पम्पहरूले पेट्रोलियम पदार्थको बिक्री रोकेका छन् भने नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरले पेट्रोलियम मजदुरहरूको विभिन्न माग राखी आपूर्ति रोक्दा पम्पहरूमा इन्धन अभाव भएको हो। अधिकांश निजी पम्पमा पेट्रोल छैन लेखिएको सूचना टाँसिएको छ। खुलेका केही पेट्रोल पम्पहरूमा भने लामो समय पालो पर्खनु पर्ने बाध्यता छ। गर्मीको बेला लामो समयसम्म लाइनमा बस्नु पर्दा सवारी चालकहरू हैरान छन्। पेट्रोलियम मजदुरहरूले सबै ट्याङ्कर चालक सहचालकको श्रम ऐन अनुसार नियुक्ति पत्र दिई नेपाल सरकारले तोके अनुसारको तलबको व्यवस्था गर्न समेत माग गरेका छन्। स्वरोजगारको हकमा मात्र लागू गरिएको दोब्बर बैंक ग्यारेन्टी र वार्षिक नवीकरण खारेज गर्न तथा चालक र सहचालकलाई जोखिम भत्ताको व्यवस्था गरिदिनु पर्ने समेत उहाँहरूले माग गर्नु भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा पेट्रोलको ठूलो समस्या देखिएको छ। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ, त्यहाँ कति अत्यास लाग्दो लाइन लागेको छ। जनताले यसबारेमा सरकारलाई छिटोभन्दा छिटो निर्णय गर्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, मुस्लिम धर्मावलम्बीहरूले आज देशैभरि दोस्रो महान पर्व बकरीद ईद उल जोहा मनाइरहेका छन्। दर्शक महानुभावहरू, आज देशभर हर्षोल्लासका साथ बकरीद मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा मनाइने बकरीदको दिन मुस्लिम धर्मावलम्बीहरूले आज बिहानी स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्छन्। दर्शक महानुभावहरू, काठमाडौँमा रहेका इस्लाम धर्मावलम्बीहरूले पनि जामे मस्जिदमा पुगेर सामूहिक रूपमा नमाज पढेका छन्। देशभरमा अहिले हर्षोल्लासका साथ मनाइएको छ। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। यो वर्षको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको थियो। हिजुरी सम्मत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालेको मुस्लिम धर्मगुरुहरू बताउँछन्। दर्शक महानुभावहरू, देशभर आज बकरीद मनाइएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई काम गर्न नदिने र विरोध गर्न तीन दलले गठबन्धन बनाएका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले गठबन्धन जस्तै बनाएका छन्। उक्त गठबन्धन बनेसँगै अहिले जनताहरू आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि काम गर्न बालेन शाहलाई दिएको छैन। त्यसकारण अहिले बालेन शाह पनि आक्रोशित बनेका छन्। काठमाडौँका जनता पनि आक्रोशित बनेका छन्। र साथमा दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङ हटाएको 5 महिना नपुग्दै न्युरोड क्षेत्रका सडकहरू फेरि पार्किङले भरिन थालेका छन्। बालेन शाहले न्युरोड क्षेत्रमा एक्सन लिँदै पार्किङ हटाएर त्यहाँ मानिसहरू हिँडडुल गर्नका लागि सहज व्यवस्था मिलाएका थिए। उक्त व्यवस्थाको भने अहिले धज्जी उडाइएको पाइएको छ। दर्शक महानुभावहरू, त्यहाँ अहिले पार्किङहरू राखिन थालिएको छ। पार्किङ हटाएपछि न्यु रोडका सडक पनि खुला भएका थिए। मानिसहरू सहजै आवत जावत गर्न सक्थे। न्यु रोडमा ट्राफिक जाम कम हुँदै गएको थियो, तर महानगरले नियमन नगर्दा सडकमा फेरि जथाभावी पार्किङ हुन थालेको छ। महानगरले गत माघ 9 गतेदेखि न्यु रोडमा पार्किङ हटाएको थियो। महानगरले धर्मपथ जुद्धशालीदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचा पोखरी महाबौद्ध वीर अस्पताल वरपरको झोचे लगायतका ठाउँमा पार्किङ हटाएको थियो, तर अहिले यी दुई ठाउँमा दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे सवारी साधन पार्किङ हुन थालेका छन्। मेयर बालेन शाह न्यु रोड क्षेत्रलाई भेहिकल फ्री जोन बनाउने योजनामा थिए। त्यसैले स्मार्ट पार्किङ गर्न ठेक्का बाहिरीको कम्पनी वेल ट्रुली योर्ससँग सम्झौता सकेपछि महानगरले नवीकरण नै गरेन। पार्किङ गर्न नदिने र नियमन गर्न केही समय महानगरले नगर प्रहरी नै परिचालन गरेको थियो। यो क्रम लामो समयसम्म चले पनि निरन्तरता भने नभएको पाइएको छ। र साथमा दर्शक महानुभावहरू, त्यहाँका केही स्थानीयले समेत यसबारेमा विरोध गरेका छन्। नेकपा एमालेका कार्यकर्ताले त्यहाँ विरोध गरेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति बालेन शाहले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गर्न थालेपछि भने अहिले नेकपा एमालेको सिंगो पार्टी बालेन शाहको विरोध गर्न लागि परेको छ। एमालेसँगै अहिले कंग्रेस पनि पछि पछि आएको छ र माओवादी पनि पछि पछि लागेका छन्। दर्शक महानुभावहरू, एउटा महानगरको मेयरलाई राम्ररी काम गर्न नदिएर तीन दलका पार्टीका नेताहरू भने पछि लागि परेका छन् र अहिले बालेन शाहले त्यसकारण काम गर्न पाएका छैनन्। यद्यपि बालेन शाहले कसैले विरोध गर्दैमा त्यहाँ काम नरोकिने बताएका छन् र यो कामले प्राथमिकता पाउनेछ। महानगरपालिकामा जुन जुन काम भइरहेका छन् सबै कामहरूले प्राथमिकता पाउनेछन् भन्दै महानगरका मेयर बालेन शाहले बताउनुभयो।
आईसीसी टी20 विश्वकपमा नेपाल बंगलादेशसँग 21 रनले पराजित भएको छ। दर्शक महानुभावहरू, समूह चरणको अन्तिम खेलमा जितका लागि 107 रनको लक्ष्य पछाएको नेपाल 19.2 बलमा अल आउट हुँदा 85 रन मात्रै बनाउन सक्यो। नेपालका लागि कुशल मल्लले बनाएको 27 रन सर्वाधिक रह्यो। उनले 40 बलमा 1 चौका र 1 छक्का हानेका थिए। दिपेन्द्र सिंह ऐरीले 31 बलमा 2 चौका र 1 छक्का सहित प्रहार गरी 25 रनको योगदान गरे। नेपालका अनिल शाह, गुलसन झा र सोमपाल कामी 0मा आउट भए। कुशल भुर्तेल 4 रन, आसिफ शेख 17 रन, रोहित पौडेल र सन्दीप जोरा 1-1 रन बनाएर आउट भए। बंगलादेशका लागि तन्जिम हब साकिबले सर्वाधिक 4 विकेट लिए। मुस्ताफिजुर रहमानले 3, सकिब अल हसनले 2 तथा तास्किन अहमदले 1 विकेट लिएका थिए। दर्शक महानुभावहरू, नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, कप्तान रोहित पौडेल र सन्दीप लामिछानेले 2-2 विकेट लिएका थिए। नेपालका लागि सोमपाल कामीले खेलेको पहिलो बलमै विकेट लिएका थिए भने उनले बंगलादेशका ओपनर तान्जिड हसनलाई आउट गरेका थिए। लगत्तै दोस्रो ओभरमा दिपेन्द्र सिंह ऐरीले नेपालका लागि दोस्रो विकेट लिएका थिए। दोस्रो ओभरको तेस्रो बलमा उनले बंगलादेशका कप्तान नजमुल हुसेन सन्तोषलाई बोल्ड गरेका थिए। दर्शक महानुभावहरू, नेपाली टोलीले बलिङ राम्रो गरे पनि ब्याटिङ भने राम्रो गर्न सकेन। त्यसकारण बंगलादेशसँग नेपाल 21 रनले हारेको छ, पराजित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट नबाहिरिने बताएका छन्। आज भरतपुर विमानस्थलमा पत्रकारसँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री प्रचण्डले रासपाका मन्त्रीहरूले राजीनामा दिन लागेको भन्ने विषयमा सत्यता नरहेको बताएका हुन्। रासपाका नेताहरूले राजीनामा गोजीमा बोकेर हिँडेको भन्ने बारेमा पत्रकारले सोधेको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले गोजीमा राजीनामा पत्र बोक्नु रासपाको पहिचान नै भएको बताएका हुन्। त्यो त रविजीले सुरुमै भन्नुहुन्थ्यो नि, हामी त्यस्ता हौँ भनेर, त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, प्रधानमन्त्री प्रचण्डले भने। तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन। रासपाका केही मन्त्रीहरूले सरकारलाई दिएको समर्थन बारेमा सोच्नुपर्ने बेला भएको बताउँदै आएका थिए। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकारलाई दिएको समर्थनको बारेमा समीक्षा गर्नुपर्ने बेला भएको र सत्तारूढ दलहरूमा पनि यसलाई पुनरावलोकन र समीक्षा गर्ने कुरा चल्न थालेको बताएका थिए। रासपा सरकारबाट बाहिरिन पनि सक्छ यदि सरकारले हामीमाथि दबाब बढायो भने अथवा अरू दलले हामीमाथि दबाब बढायो भने भन्दै रासपाका नेताहरूले बताएका थिए। त्यसकारण प्रधानमन्त्री प्रचण्डले यसबारेमा जवाब दिँदै रासपाले सरकारबाट नबाहिरिने बताएका छन्। सरकारमा सहभागी भएको 100 दिनमै सत्ता गठबन्धनका मुख्य दलहरू नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारप्रति नै असन्तुष्टि पोखेका छन्। सरकारको सबैभन्दा ठूलो दल एमालेका अध्यक्ष केपी ओलीले आर्थिक वर्ष 2081-82 को बजेट विनियोजनलाई लिएर असहमति पोखे भने संसद भवन नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकमा उनले देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनबाट सरकारमा गएको त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने भनेर असन्तुष्टि पोखेका थिए भने यता रासपाका नेताहरूले पनि सरकारको आलोचना गरेका छन्। सँगै नै मान्नुपर्छ, सरकारको अर्को घटक रासपाका मन्त्रीहरूले सोही दिन सरकारको कामप्रति तीव्र असन्तुष्टि पोखी। केन्द्रीय कार्यालय वनस्थलीमा आयोजित एक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकार पुरानै कर्मकाण्डी ढंगले अगाडि बढिरहेको बताएका थिए। अनावश्यक र अनधिकृत रूपले सरकारमा सम्झौता गर्नु परे जुनसुकै बेलामा पनि समर्थन फिर्ता लिन सक्ने उनले चेतावनी समेत दिएका थिए। अनावश्यक र अनधिकृत रूपले सरकारमा सम्झौता गर्नु परे त्यो दिनले रासपाबाट सरकारबाट बाहिरिन तयार छ भन्दै उहाँले बताउनु भएको थियो। यसबारेमा रासपाका सभापति समेत रहेका प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले 100 दिनमा राम्रो काम गर्न नसके पनि केही नराम्रो काम नगर्नुलाई उपलब्धि भएको बताएका थिए। यद्यपि आशा र अपेक्षा अनुसार धेरै गर्नुपर्ने कामहरू रहेको उनले स्वीकार पनि गरेका छन्। र साथमा दर्शक महानुभावहरू, रासपाका सभापति रवि लामिछानेले पनि सरकारमा हामीलाई काम गर्न दिएन भने हामी तुरुन्तै सरकारबाट बाहिरिनेछौँ, यसबारेमा तपाईँहरू ढुक्क हुनुहोस्, हामी त्यस्तो घुसपेटमा लागेर अथवा घुसपेटको पछाडि लागेर कुनै पनि काम गर्ने छैनौँ र सरकारमा रहेका व्यक्तिहरूलाई काम गर्न दिने छैनौँ भन्दै उहाँले बताउनु भएको छ। यसबारेमा सोचौँला, तर अहिले सत्ता गठबन्धनमा रहँदा सरकारमा रहँदा हामीले विभिन्न कामहरू गरिरहेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, सबै कामहरू हामी गर्दै जानेछौँ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको थियो। र साथमा दर्शक महानुभावहरू, अहिले एमाले र रासपाले प्रधानमन्त्री प्रचण्डमाथि दोष मात्रै लगाए भन्दै आरोप लगाइएको छ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले महाधिवेशनमा वैचारिक कार्यदिशा, नीति र सिद्धान्तमा आधारित भई सहमतिमा नेतृत्व चयन गर्न सकिने बताएका छन्। उनले माधव नेपालप्रति इङ्गित गर्दै अथवा आफ्नै पार्टीका अध्यक्षप्रति इङ्गित गर्दै माधव नेपालले अब अध्यक्ष छोड्नुपर्ने अथवा नयाँ व्यक्तित्वलाई अवसर दिनुपर्ने समेत बताएका छन् भने दर्शक महानुभावहरू, अहिले यसबारेमा झलनाथ खनाल र माधव नेपालबीच खटपट सुरु भएको बताइएको छ। अमनिस संघ समाजवादीको मुखपत्र विमोचन कार्यक्रममा उनले महाधिवेशनबाट राजनीतिक संगठनात्मक प्रतिवेदन र विधान पारित गर्ने बताएका छन्। उनले भने, दस्तावेजमा छलफल भइरहेको छ, सुझाव आइरहेका छन्। अहिलेका मस्यौदा दस्तावेजलाई परिष्कृत गरेर पारित गर्छौं। सहमतिको साथ नेतृत्व निर्माण हुन्छ। सहमति के का आधारमा हुन्छ? हामीले टाउका जोडेर हुन्छ कि अङ्कमाल गरेर कमरेडहरू हुन्छ कि भनेर हुन्छ? केले एकता गर्छ? हामी एउटा वैचारिक राजनीतिक कार्यदिशाको आधारमा जुटेका छौं। नीति सिद्धान्त र लक्ष्यको आधारमा अघि बढेका छौं। उनले नेतृत्व चयनमा एकताबद्ध भएर सहमतिको नेतृत्व चयनको पहल गर्न सबैलाई आग्रह गरेका छन् र माधव कुमार नेपाललाई पनि उनले हामी मिलेर अगाडि बढ्नुपर्छ, अध्यक्ष जो भए पनि पार्टी नै चलाउने हो र हाम्रो पार्टीले देश र जनताको पक्षमा काम गर्ने हो, त्यसकारण एकअर्कामा मनमुटाव भन्दा पनि मिलेर अगाडि बढ्नुपर्ने उनले सुझाव दिएका छन्। र साथमा दर्शक महानुभावहरू, अध्यक्ष पदका लागि माधव कुमार नेपाल र झलनाथ खनाल आम्ने सामने हुने भएका छन्। दुवैले अध्यक्ष पदमा उम्मेदवारी दिने भएका छन् र यसबारेमा कुन अध्यक्ष बन्छ त्यो त पछि नै थाहा हुनेछ। करिब 6 किलो सुनसहित एक चिनिया नागरिकलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। सीआईबीले कपनबाट 6 किलो सुन र 48 लाख रुपियाँसहित आइतबार राति एक चिनिया नागरिकलाई पक्राउ गरेको खुलासा भएको छ। पक्राउ गरेका चिनिया नागरिकको विवरण सीआईबीले खुलाएको छैन। सुनको तौल परीक्षणको काम बाँकी नै रहेको भन्दै सीआईबीले अहिलेसम्म केही पनि विवरण सार्वजनिक नगरेको हो। पक्राउ परेका चिनिया नागरिक यसअघि पनि सुन तस्करीमा संलग्न रहेको प्रहरीको खोजी सूचीमा रहेका व्यक्ति रहेको सीआईबी स्रोतले हामीलाई जानकारी दिएको छ। त्यसैगरी सुन तस्करीमा संलग्न भएको आरोपमा भारतको दिल्लीमा दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ परेकाहरूलाई नेपाल ल्याउने तयारी भइरहेको सीआईबी स्रोतले जानकारी दियो। दोस्रो चरणको अनुसन्धान लगभग पूरा भएको सीआईबीले जनाएको छ भने कपनबाट अहिले बरामद भएको सुन 1 किलो लेखिएको 6 थान रहेको छ। उक्त सुन 60 किलो र विद्युतीय चुरोट भेप मार्फत नभई स्थलमार्गबाट तस्करी भएर आएको हुन सक्ने सीआईबीले जनाएको छ। सीआईबीले अहिले भेप मार्फत तस्करी भएको 9 किलो सुन र राजस्व अनुसन्धान विभागले बरामद गरेको 60 किलो सुन अनुसन्धान गरिरहेको छ। सो क्रममा अहिलेसम्म पक्राउ पर्नेको संख्या 20 पुगेको छ। तस्करीको सुन कारोबार सजिलो नेपाल र पेबल मोबाइल भुक्तानी मार्फत भएको कारोबारमा 7 जना पक्राउ परेका छन् भने सुन तस्करीमै संलग्न भएको आरोपमा 13 जना पक्राउ परेका छन्, जसमध्ये 2 जना दिल्लीबाट काठमाडौँ ल्याउने तयारी गरिएको छ भने बाँकी 11 जना सीआईबीको हिरासतमा रहेका छन्। पक्राउ पर्नेहरूमा भारत महाराष्ट्रका सिद्धनाथ अशोक गायकवाड, सिद्धार्थ भारतकै धीरज दिनेश बैटे, भारत महाराष्ट्रका प्रशान्त गणेश वजवलकार रहेका छन्। दर्शक महानुभावहरू, 6 किलो सुन र 48 लाख नगदसहित कपनबाट चिनिया नागरिक पक्राउ परेका छन् भने दिल्लीमा 2 जना समातिएका छन्। नेपालका leg spinner Sandeep Lamichhane T20Iमा 100 wicket पूरा गर्ने पहिलो खेलाडी बनेका छन्। आईसीसी T20 विश्वकप 2024मा बंगलादेश विरुद्ध 2 विकेट लिँदै सन्दीपले 53औं बलमा 100 विकेट पूरा गरेका हुन्। 16औं ओभरको तेस्रो बलमा जाकिर अलीलाई 12 रनमा बोल्ड गर्दै सन्दीपले 1 विकेट पूरा गरे। नेपालबाट सन्दीपपछि करण केसीले 70 खेलमा 90 विकेट लिएका छन्। अविनाश बोहराले 62 खेलमा 75 विकेट लिएका छन्। त्यस्तै सोमपाल कामीले 68 खेलमा 61 विकेट लिएका छन्। विशेष गरी सन्दीप T20Iमा 100 विकेट पूरा गर्ने नेपालको पहिलो खेलाडी बनेका छन्। आज सुनको भाउ तोलामा 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ तोलाको 1,42,200 रुपियाँ तोकेको छ। अघिल्लो दिन तोलामा 1,42,800 रुपियाँ कारोबार भएको थियो। यसअघि जेठ 25 गते सुनको भाउ तोलामा 1,45,000 रुपियाँसम्म पुगेको थियो। चाँदीको मूल्य तोलामा पनि 20 रुपियाँले घटेको छ। अघिल्लो दिन तोलाको 1820 रुपियाँमा कारोबार भएको चाँदी आज 1800 रुपियाँमा कायम भएको छ। विशेष गरी सुनको मूल्य 600 रुपियाँले घटेको छ। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 2079 पुस 10 गते गठित सरकारमा पटक पटक उथलपुथल भएका छन्। यसबारेमा प्रधानमन्त्री प्रचण्डले आफ्नो धारणा राखेका छन्। दर्शक महानुभावहरू, नयाँ गठबन्धन सरकारको 100 दिने उपलब्धि बारेमा प्रधानमन्त्री प्रचण्डले के भने, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। सरकारमा माओवादी, एमाले, रासोपा, एकीकृत समाजवादी, जनता समाजवादी छन् भने प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको जनमत र नाउपालाई पनि सरकारमा लैजाने अहिले तयारी गरिएको छ। पछिल्लो पटक बनेको समीकरणबाट मन्त्री भएकाहरूले कार्यभार सम्हालेको 100 दिन पुगेको अवसरमा उपलब्धिहरू सार्वजनिक गरेका छन् भने रक्षा मन्त्री हरि उप्रेती, गृहमन्त्री रवि लामिछाने, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, श्रम मन्त्री डीपी अर्याल लगायतले उपलब्धि सार्वजनिक गरिसकेका छन्। पछिल्लो समीकरणबाट बनेको सरकारका 10 दिने उपलब्धि बारेमा प्रधानमन्त्री दाहाल के भन्छन् त? चितवनको भरतपुर विमानस्थलमा आज बिहान पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले सरकारका काम कारबाही समग्रमा सन्तोषजनक र राम्रो नै रहेको बताएका छन्। नयाँ गठबन्धन भएपछिको 100 दिनको उपलब्धि कस्तो रह्यो भन्ने पत्रकारको प्रश्नमा जवाब दिएका प्रधानमन्त्री प्रचण्डले भने समग्रमा सन्तोषजनक र राम्रो नै छ। उनले जनता र राष्ट्रका पक्षमा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भएको पनि बताए। मलाई लाग्छ बजेट राम्रोसँग प्रतिनिधि सभाबाट पारित पनि हुन्छ भन्दै उनले भने सुशासन, सामाजिक न्याय र समृद्धिका क्षेत्रमा पनि थुप्रै सकारात्मक पहलहरू अघि आएकाले सन्तोषजनक रहेको उनले बताए। राष्ट्र र जनताको अपेक्षा अनुसार अझै गति दिन आवश्यक छ उनले भने। उनले अहिलेको समीकरण राम्रैसँग अगाडि जाने पनि बताएका छन्। उथलपुथल गर्ने बेला नभएको पनि उनको भनाइ थियो भने बजेट बारेमा सत्ता घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जति असन्तुष्टि जनाए पनि बजेट पास भरी छाड्ने उहाँले बताउनु भएको छ। यसबारेमा प्रधानमन्त्री दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोध गर्दैमा केही पनि हुँदैन र उहाँले साँच्चैकै विरोध पनि गर्नुभएको होइन भन्दै बताइसकेका छन्। र साथमा दर्शक महानुभावहरू, 100 दिनमा राम्रो काम भएको प्रधानमन्त्री प्रचण्डले प्रतिक्रिया दिनुभएको छ। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीनवटै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर आफूले ढुक्कसँग काम गर्न भनेको बताएका छन्। आज पत्रकारसँग कुरा गर्दै यसबारेमा प्रधानमन्त्री दाहालले आइजिपी परिवर्तन हुने भन्ने कुरा हल्ला मात्रै भएको पनि बताएका छन्। आइजिपी परिवर्तन हुन लागेको कुरा के हो भन्ने पत्रकारको प्रश्नमा जवाब दिएका प्रचण्ड यसबारेमा सत्यता नरहेको बताउँछन् र मैले अस्तिको दिन मात्रै तीनवटै आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु। उनले आइजिपी परिवर्तन हुने भन्ने कुरा हल्ला मात्रै भएको पनि बताएका छन्। केही सञ्चार माध्यमहरूले नेपाल प्रहरीको आइजिपी परिवर्तन गर्ने चर्चा बारेमा खबर लेखेका थिए, त्यसमा केही पनि सत्यता छैन भन्दै उनले बताए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु तथा भारतको बिहार आसपास रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायतका अधिकांश स्थानमा वर्षा भएको थियो भने केही स्थानमा पछिल्लो 24 घण्टामा अति भारी वर्षा समेत मापन भएको छ। महाशाखाका अनुसार आज दिउँसो पनि कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको थियो। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको थियो। र साथमा दर्शक महानुभावहरू, आज राति भने कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, मधेस प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पछिल्लो 24 घण्टामा चितवनको काली खोलामा अति भारी वर्षा भएको छ। त्यहाँ 24 घण्टामा 174.6 मिलिमिटर वर्षा भएको छ। कोशी प्रदेशका केही स्थानमा पनि भारी वर्षा भएको छ। इलामको बर्फल्याङमा 133.2 मिलिमिटर पानी परेको छ भने अर्घाखाँचीमा पनि 100 मिलिमिटर भन्दा माथि नै वर्षा भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोशीदेखि लुम्बिनीसम्म अधिकांश भूभागमा वर्षा भएको छ। पूर्व र मध्यम क्षेत्रमा मनसुनी वायु विस्तार भएको पनि महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, पेट्रोलियम पदार्थ ढुवानीमा हडताल गरेपछि ट्याङ्कर चालकका नेताहरूलाई मन्त्रालयमा बोलाएर छलफल थालिएको छ। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघले 7 बुँदे माग राख्दै अत्यावश्यक पेट्रोलियम पदार्थको ढुवानीमा हडताल गरेपछि उपत्यकाका पेट्रोल पम्पहरूमा सवारी साधनको चर्को लाइन देखिएको छ। सोमबारदेखि पेट्रोलियम पदार्थको ढुवानी रोकिएपछि अभाव सृजना भएको भने आवश्यक सेवा सञ्चालन ऐन 2014 तथा आवश्यक पदार्थ नियन्त्रण अधिकार ऐन 2017 ले पेट्रोलियम पदार्थलाई अत्यावश्यक सेवाभित्र राखेको छ भने यो सेवा बन्द तथा हडताल गर्न वर्जित छ। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघको आह्वानमा पेट्रोलियम पदार्थ ढुवानी गर्ने चालक तथा सहचालक आन्दोलित भएपछि आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा छलफलका लागि बोलाएको नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले जानकारी दिए। आन्दोलनरत पक्षसँग छलफल थालेका छौँ, आज बेलुकासम्म के निष्कर्ष आउला भन्दै उनले भने आयल निगममा लामो समयदेखि ट्याङ्कर चालकहरू मजदुरहरू आवश्यक सेवा सुविधा बिना नै काम गर्न बाध्य रहेको र यो समस्या समाधानका लागि लामो समयदेखि अनुरोध गर्दा पनि सुनवाई नभएपछि आन्दोलित हुनु परेको संघले जनाएको छ। पेट्रोलियम ट्याङ्कर चालक संघको आह्वानमा विभिन्न मागसहित मजदुरहरू आन्दोलनमा उत्रेपछि पेट्रोल राजधानी भित्रन पाएको छैन। ट्याङ्कर चालक सहचालकहरूले नियुक्त पत्र दिई तोकी अनुसारको तलबको व्यवस्था गर्नुपर्ने, सामाजिक सुरक्षा कोषमा आबद्धता गरिनुपर्ने, जोखिम भत्ता दिनुपर्ने लगायतका 7 बुँदे माग राखेका छन्। संघले गत जेठ 29 गते आफ्ना माग सम्बोधनका लागि आयल निगमलाई पत्र पठाएको थियो भने साथै 7 बुँदे माग पूरा नभए जेठ 32 गते कालोपट्टि बाँधेर विरोध गर्ने, असार 1 गते गाडीमा कालो झण्डा राखेर विरोध गर्ने र असार 2 गते पूर्ण रूपमा काम छोडेर गाडीको साँचो ट्याङ्कर धनीलाई हस्तान्तरण गर्ने गरी विरोधका कार्यक्रम घोषणा गरेको थियो। विशेष गरी पेट्रोलियम पदार्थ ढुवानीमा हडताल गरेपछि ट्याङ्कर चालकलाई अथवा ट्याङ्कर चालकका नेताहरूलाई मन्त्रालयमा बोलाइएको छ भने मन्त्रालयमा बोलाएर साँझसम्म केही निष्कर्ष निकाल्ने प्रयास भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन ब्राजिल गएका छन्। यही असार 5-6 गते जुन 19-20मा ब्राजिलको साओ पाउलोमा बैठक हुँदैछ भने आज बिहान 2:15 बजेको उडानबाट मेयर शाह ब्राजिल गएका हुन्। उनको साथमा पूर्वाधार सल्लाहकार सुनिल लम्साल छन्। बालेन मेट्रोपोलिस निर्देशक बोर्डको सदस्य छन्। मेयर शाहलाई प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, स्वकीय सचिव भूपदेव शाह, सचिवालय सदस्य धीरज जोशी र नवीन भण्डारीले त्रिभुवन विमानस्थलमा विदाई गरेका थिए। मेट्रोपोलिस विश्वका ठूला महानगरका बीचमा विश्व सहयोग, संवाद, ज्ञान र समाधान आदान प्रदान गर्ने, सामूहिक आवाज बुलन्द गर्ने उद्देश्यका साथ स्थापित अन्तर्राष्ट्रिय संस्था हो। शहरी आवास र भवनहरूको विषयमा निर्देशक बोर्डमा छलफलको मुख्य विषय रहेको छ भने शहरमा आवासका चुनौतीलाई सामना गर्न सभ्य र सहज आवाससँग सम्बन्धित विषयमा छलफल गरेर निर्देशक बोर्डले निष्कर्ष निकाल्नेछ। बैठकमा प्रमुख शाहले सम्बोधन पनि गर्नेछन्। कार्यक्रम अन्तर्गत मेयर राउन्ड टेबल शीर्षकमा बुधबार हुने आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा प्रमुख शाहले प्यानलिस्टका रूपमा धारणा राख्नेछन् भने शहरी आवासका आयाम, अभाव र प्रभाव तथा जलवायु जोखिम घटाउन विश्वव्यापी साझा कार्यक्रम, पर्याप्त पूर्वाधार, कम कार्बन फुटप्रिन्ट र समुदायका प्रत्येक सदस्यको विविध आवश्यकताहरू पूरा गर्न समावेशी दृष्टिकोणबाट विषयमा केन्द्रित रहेर नीति बहस पनि गर्नेछन्। नीति बहसले विश्वभरका प्रमुख सहरहरूका प्रमुख सरकारहरू, अन्तर्राष्ट्रिय संस्था र वित्तीय संस्थाहरूलाई एकै ठाउँमा स्थानीय चुनौती समाधान गर्न अन्तर्दृष्टि आदान प्रदान गर्ने र लगानीका अवसर सृजना गर्ने अपेक्षा समेत गरिएको छ। उपयुक्त नीतिका आधारमा नवीन आवास र भूमि व्यवस्थापनमा महानगरका ज्ञान आदान प्रदान गर्न विश्वका प्रमुख सहरहरूबाट राजनीतिक नेताहरूलाई एकै ठाउँमा ल्याएर सञ्जाल निर्माण गर्नु, सभ्य मितव्ययी र सहरी आवास सुनिश्चित गर्न साओ पाउले गरेका प्रयास अवलोकन हुनेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, कुकुरको बच्चालाई कुट्दै जिउँदै खाल्डोमा पुरेको आरोपमा 3 जनालाई प्रहरीले इलामबाट पक्राउ गरेको छ। पशु कल्याण संघ काठमाडौँले दिएको जाहेरीको आधारमा उनीहरूलाई इलामको देउमाई नगरपालिकाको जितपुरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। भिडियो बनाउने हेतुले ती युवकहरूले कुकुरको बच्चालाई तडपाई तडपाई हत्या गरेको भिडियो भाइरल भएको थियो। सुगम मोराहाङ लिम्बू नामको फेसबुक एकाउन्टमा उक्त भिडियो पोस्ट भएको थियो, जुन अहिले हटाइएको छ। कुकुरको बच्चालाई क्रूरतापूर्वक मारेको देखिन्छ, पशु कल्याण संघकी अध्यक्ष स्नेहा श्रेष्ठले भनिन्। यो हदसम्मको अपराध गर्नेहरूलाई प्रचलित कानून अनुसार दण्ड सजाय हुनैपर्छ। संघले काठमाडौँबाट प्रतिनिधि पठाएर जिल्ला प्रहरी कार्यालय इलाममा उजुरी दर्ता गराएको थियो। दर्शक महानुभावहरू, आखिर के सजाय हुन्छ त? नेपालको प्रचलित कानूनले कुनै पनि पशु प्राणीलाई निर्दय व्यवहार गर्न, क्रूरतापूर्वक हत्या गर्न बन्देज गरेको छ। यस्ता कृत्य गर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान रहेको छ। मुलुकी अपराध संहिता 2075ले कुनै पनि पशु प्राणीलाई क्रूरतापूर्वक हत्या गर्नु अपराध भनेको छ। कानून विज्ञ अधिवक्ता पदमबहादुर श्रेष्ठका अनुसार यस किसिमको हिंसा देखिएमा प्रहरी कार्यालयमा उजुरी गर्न सकिन्छ। प्रहरीले जाहेरी लिएन भने जिल्ला प्रशासन कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयमा पनि यसको उजुरी दिन मिल्छ। कुकुरको हत्या मात्र होइन, उनीहरूलाई कुनै पनि किसिमको निर्दय व्यवहार गर्न तडपाउन पाइँदैन। यस्तै घरपालुवा कुकुर रोगी र बुढो भएपछि सडकमा छाड्नु पनि अपराध हो। उल्लेखित कुनै पनि किसिमको हत्या हिंसा भएको छ भने तुरन्त प्रहरीमा उजुरी दिनुपर्छ, अधिवक्ता श्रेष्ठले बताएका छन्। दर्शक महानुभावहरू, विशेष गरी कुकुरको बच्चालाई तडपाई तडपाई हत्या गरेको आरोपमा 3 जना इलामबाट पक्राउ परेका छन्। स्विजरल्यान्डको भ्रमण सकेर संघीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा रहेका राष्ट्रपति रामचन्द्र पौडेल र जर्मनीका राष्ट्रपति डाक्टर फ्रेङ्क वाल्टर स्टनमेयरबीच आज औपचारिक भेटवार्ता हुँदैछ। राष्ट्रपति पौडेल र त्यहाँका राष्ट्रपति स्टिनमेयरबीच आज साँझ प्रतिनिधिमण्डल स्तरीय औपचारिक भेटवार्ता हुनेछ। उनी समकक्षी स्टिनमेयरको औपचारिक निमन्त्रणामा हिजो राति बर्लिन पुगिसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई बर्लिनमा आज जर्मन सरकारका तर्फबाट गार्ड अफ अनर प्रदान गरिनेछ भने नेपाल र जर्मनीबीच सन् 1958 अप्रिल 4 कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसयता दुई देशबीचको सम्बन्ध मित्रता, आपसी समझदारी र सहयोगका आधारमा बढ्दै गएको छ। दुवै देशले एकअर्काको राजधानीमा आवासीय दूतावास स्थापना गरेका छन्। तर सन् 1986 यता राष्ट्र प्रमुखको तहमा नेपालबाट जर्मनीमा भएको यो पहिलो औपचारिक भ्रमण हो। परराष्ट्र मन्त्रालयका अनुसार नेपालले 5 जुलाई 1965मा बर्लिनमा आफ्नो दूतावास स्थापना गरेको थियो भने जर्मनीले काठमाडौँमा सन् 1963मा आफ्नो दूतावास स्थापना गरेको हो। सन् 1918मा दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 60औं वार्षिक उत्सव मनाउन जर्मनी र नेपालका विभिन्न कार्यक्रम आयोजना गरिएको थियो। विशेष गरी राष्ट्रपति रामचन्द्र पौडेल र जर्मनीका राष्ट्रपतिबीच आज भेटवार्ता हुँदैछ। प्रधानमन्त्री प्रचण्डले नेपालको आर्थिक धार्मिक विविधतालाई समृद्ध तुल्याउन र सहिष्णुता एवं सहकार्यको संस्कृतिलाई सबलीकृत तुल्याउन बकर ईद अल अजहाको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व बकर ईद अल अजहाको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उनले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषतामूलक नेपाल र नेपाली समाजका लागि बकर ईद लगायत कुनै पनि पर्व सामुदायिक विशेषमा मात्र पर्व नभएर राष्ट्रिय पर्वका रूपमा स्थापित भएको बताएका छन्। प्रधानमन्त्री दाहालले हरेक चाडपर्वको आफ्नो ऐतिहासिक र विशिष्ट महत्त्व हुने उल्लेख गर्दै मानव जातिले जीवन वृत्तिका क्रममा प्राप्त गरेका अनुभव, शिक्षा र ज्ञानको समुच्चय प्रक्रियाबाट नै चाडपर्व विकसित र स्थापित हुँदै आएको बताएका छन्। उनले आपसी सद्भावको चाडको रूपमा मनाइने यस पर्वले सबै नेपालीबीच सामाजिक एकता र सद्भाव अभिवृद्धि गर्ने योगदान पुग्ने तथा राष्ट्रिय एकता, समुन्नत एवं समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय अभियानमा प्रेरणा मिल्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले यस पर्वले सम्पूर्ण नेपालीबीच आपसी एकता, सहिष्णुता र सद्भाव कायम गरी न्यायपूर्ण तथा समृद्ध समाज निर्माण गर्न मद्दत पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ र उनले साथमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली इस्लाम धर्मावलम्बी दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्।
दर्शक महानुभावहरू, देशभरका विभिन्न ठाउँमा बाढी पहिरोले वितण्डा मच्चाएको छ। ताप्लेजुङका विभिन्न गाउँका 25 घर परिवार बाढी पहिरोका कारण विस्थापित भएका छन्। बाढी पहिरोका कारण उच्च जोखिममा रहेका 13 र जोखिममा रहेका 12 गरी 25 घर परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सिरजङ्गा गाउँपालिका 6 मामाङ्खीका 5 घर उच्च जोखिममा रहेका छन् भने तीमध्ये 4 परिवारलाई लक्ष्मी माध्यमिक विद्यालयमा राखिएको छ भने एक परिवार छिमेकीका आश्रय लिएर बसेको छ। यस्तै सिङदिङवा गाउँपालिका 4 साबलाखुका 8 घर उच्च जोखिममा रहेका छन्। उक्त 8 घरमध्ये 7 घरका परिवारलाई सिंहेश्वरी आधारभूत विद्यालयमा स्थानान्तरण गरिएको छ। एउटा परिवार छिमेकीमा आश्रय लिएर बसेको जनाइएको छ। यस्तै जोखिममा रहेका मिखुवा खोला गाउँपालिका 5 घर भएका र फुङलिङ नगरपालिका 10 का 6 परिवार समेत अन्यत्र सरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाढी पहिरोका कारण एउटा माइक्रो हाइड्रो र क्रसर उद्योग जोखिममा रहेका छन्। बाढी पहिरोले 4 घर बगाएको छ भने 5 जनाको निधन भएको छ। जेठ 31 गते राति पहिरोले घर बगाउँदा फक्ताङलुङ गाउँपालिका स्थित खेजे निम्काएकै परिवारका 4 जनाको निधन भएको थियो भने सोही ठाउँमा 2 जना घाइते भएका थिए। फत्तालुङकै विभिन्न खोलामा 4 पुल समेत बाढीले बगाएको थियो। यता मिखुवा खोलामा 3 मा रहेको एउटा माइक्रो हाइड्रोपावरमा समेत क्षति पुगेको छ। हाइड्रोको पाइप पहिरोले बगाएर विद्युत अवरुद्ध हुँदा स्थानीय अन्धकारमा छन्। मनसुन सुरु भएदेखि नै भारी वर्षा भई जिल्लाका अधिकांश क्षेत्रमा बाढी र पहिरो जाँदा अलैँची चैतका बालीमा ठूलो क्षति पुगेको स्थानीयले बताएका छन्। 9 स्थानीय तह रहेको जिल्लाका 61 वडा मध्ये 41 वडा बाढी पहिरोको उच्च जोखिममा रहेका छन् भने 18 मध्यम र 2 न्यून जोखिममा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सबैभन्दा बढी फक्तालुङका 7 वटा उच्च जोखिममा रहेको बताइएको छ। हालसम्म बाढी पहिरोबाट ताप्लेजुङमा 49,90,000को क्षति भएको पनि जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। बाढी पहिरोले खानेपानीसहित विभिन्न जलविद्युत आयोजनामा क्षति पुग्दा कतिपय ठाउँका नागरिक र खानेपानी विद्युतको अभावमा परेका छन्। यता श्रीजङ्गा गाउँपालिका र फक्ताङलुङ गाउँपालिकाका विभिन्न ठाउँमा सडक समेत पहिरोका कारण अवरुद्ध बनेका छन्। बाढी र पहिरोले पुगेको थप क्षतिको विवरण सङ्कलन भइरहेको जनाइएको छ। दर्शक महानुभावहरू, पहिरोका कारण अवरुद्ध बनेको पृथ्वी राजमार्ग पुनः सञ्चालनमा आएको छ। मुगलिन मलेखु खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 3 स्थित फिस्लिङ र मौवा खोलाको बीचमा पहिरो जाँदा सोमबार बिहान 3 बजेदेखि राजमार्ग अवरुद्ध भएको थियो भने इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी प्रमुख निरीक्षक निरला भण्डारीले पहिरो पन्छाएपछि अहिले राजमार्ग दुईतर्फी सञ्चालनमा आएको जानकारी दिइन्। राजमार्ग पुनः सञ्चालनमा आएपछि रोकिएका सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका छन्। दर्शक महानुभावहरू, ललितपुरमा दम्पति मृत्यु प्रकरणमा हत्यापछि आत्महत्या गरेको आशंका गरिएको छ। ललितपुरको जावलाखेल स्थित डेरामा अर्धचेत अवस्थामा फेला परेका र उपचारको क्रममा ज्यान गुमाएका दम्पतिको घटनामा ट्विस्ट आएको छ। 25 वर्षीय उमेश सेन्चुरीले पत्नीको हत्या गरेर आफूले आत्महत्या गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। 32 जेठमा साँझ सिन्धुपाल्चोक घर भएर कपनमा बस्दै आएका उमेश पत्नीको डेरामा गएका हुन्। 25 वर्षीय रेणु सेन्चुरी अल्का अस्पताल पछाडि डेरा गरेर बस्थिन्। उनीहरू 10 वर्षीय छोरा रेणुसँग बस्दै आएका थिए, तर सो साँझ डेरामा छोरा पनि थिएनन्, रेणु डेरामा थिइन्। पत्नी नआउन्जेल उमेश डेरा आसपासमा डुलिरहेको छिमेकीहरूले प्रहरीलाई बताएका छन्। साँझ पत्नी आएपछि डेरामा प्रवेश गरेका उनीहरू भित्रबाट चुकुल लगाएको अवस्थामा अर्धचेत अवस्थामा देखिएपछि छिमेकीले प्रहरीलाई खबर गरेका हुन्। घटनास्थलमा विषको बट्टा भेटिएको ललितपुरका एसएसपी शेखर खनालले बताए। उमेशले सुरुमा पत्नीको हत्या गरेर आफूले विष खाएको अनुसन्धान अधिकृतहरूको आशंका छ। दुवैजनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। चिकित्सकहरूले अधिकृतहरूलाई रेणुको घाँटीमा दबावको कारण मृत्यु भएको बताएका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, रेणुको मृत्यु कर्तव्यबाट भएको आशंका गरिएको छ। पत्नीको हत्यापछि उमेशले विष खाएर आत्महत्या गरेको आशंका गरिएको छ। उनीहरूको पोस्टमार्टम रिपोर्ट आएको छैन। पोस्टमार्टम रिपोर्ट आएपछि मृत्युको कारण यकिन हुने प्रहरी अधिकृतहरूले बताउँछन्। मकवानपुरको रक्सीराङ गाउँपालिका 2 थुम्कीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। आज बिहान घरमै सुतिरहेको अवस्थामा 45 वर्षीय वीरबहादुर प्रजालाई चट्याङ लागेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायब परीक्षक लक्ष्मी भण्डारीले जानकारी दिए। चट्याङ लागेर घाइते भएका प्रजाको हेटौडा अस्पतालमा लगेपछि चिकित्सकले मृत घोषणा गरेका प्रवक्ता भण्डारीले बताए। उनका अनुसार मृतकको शव अस्पतालमा राखिएको छ। घटनाबारेमा थप अनुसन्धान गर्न चैनपुरबाट प्रहरी सहायक निरीक्षक गौरव विष्टको टोली रक्सीराङ स्थित प्रहरी चौकी गएको प्रवक्ता भण्डारीले बताए। पाल्पामा चोरीका सामानसहित एकजना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा बगनासकाली गाउँपालिका 2 पोखराथोकका 40 वर्षीय अर्जुन कोइला रहेको प्रहरीले जनाएको छ भने उनलाई असार 1 गते बगनासकाली 2 पोखराथोकबाट बाप र 02043 प 2564 नम्बरको मोटरसाइकल सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनको साथबाट सुन जस्तो देखिने 4 थान गरगहना, मोटरसाइकल, 3 थान मोबाइल, चाँदीको 1 थान औँठी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिनुभएको छ। उनको साथबाट 11वटा एनसेल र एनटिसीको 9 गरी 20 थान सिम कार्ड र 18,600 रुपैयाँ नगद पनि बरामद गरिएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिए। पक्राउ परेका व्यक्ति गत जेठ 15 गते साँझ तानसेन 12 की नन्दकुमारी खत्रीले लगाएका 2 तोलाको सुनको सिक्री चोरेर अथवा चोरी गरेर भागेको र घटनामा संलग्नको खोजी गर्ने क्रममा पक्राउ गरेर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ।
T20 विश्वकप 2024मा समूह चरण अन्तर्गतको अन्तिम खेलमा श्रीलङ्काले जित निकालेको छ। आज बिहान भएको खेलमा श्रीलङ्काले नेदरल्यान्ड्सलाई 83 रनको फराकिलो अन्तरले पराजित गर्दै सुखद अन्त्य गरेको भने 202 रनको विशाल लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 16.4 ओभरमा 118 रनमै अल आउट भएपछि श्रीलङ्का फराकिलो अन्तरले विजयी भएको हो। नेदरल्यान्ड्सका ओपनर माइकल लेभिट र कप्तान स्टक एडवार्डले 31-31 रन बनाउनु बाहेक अरू ब्याटरले ठूलो स्कोर बनाउन भने सकेनन्। म्याक्स ओडाउड र सिब्रान इगल ब्रेटले 11-11 र आर्यन दत्तले 10 रन जोडेका थिए। अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। त्यसकारण अन्तिम खेलमा श्रीलङ्कालाई सुखद नतिजा हात परेको छ भने नेदरल्यान्ड्स 83 रनले पराजित भएको छ। चालु आर्थिक वर्षको अन्तिमतिर पुग्दा घर जग्गा कारोबारसँगै सरकारको राजस्वमा पनि सुधार देखिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठ महिनामा अघिल्ला महिनाहरू र गत आर्थिक वर्षको महिनाको तुलनामा लिखित पारित र राजस्व दुवैमा सुधार देखिएको हो। आर्थिक वर्षको अन्तिमतिर आउँदा लिखित पारित उल्लेख्य रूपमा बढेको देखिन्छ भने आर्थिक वर्षको बीचमा केही महिना गत वर्षभन्दा कम देखिएको राजस्व सङ्कलन वैशाख र जेठमा भने उल्लेख्य रूपमा बढेको देखिन्छ। भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 4,91,118 लिखित पारित भएको छ। उक्त लिखित पारित हुँदा 37 अर्ब 39 करोड 65 लाख रुपियाँ राजस्व सङ्कलन पनि भएको छ। गत आर्थिक वर्षको जेठसम्म 4,18,837 वटा लिखित पारित हुँदा 33 अर्ब 88 करोड 33 लाख राजस्व समेत सङ्कलन भएको छ। लिखित पारितले चालु आर्थिक वर्षमा घर जग्गा कारोबार सङ्ख्यात्मक रूपमा राम्रो सुधार भएको देखाउँछ, तर कारोबार बढेको अनुपातमा राजस्व नै बढेको छैन। जग्गा मूल्याङ्कन बढी भएको भन्दा पनि कम भएको स्थानमा कारोबार वृद्धि हुँदा लिखित पारित सङ्ख्या बढे पनि कारोबार राजस्वमा वृद्धि हुन नसकेको घर जग्गा व्यवसायीहरू बताउँछन्। आर्थिक वर्षको अन्तिममा घर जग्गा कारोबार र राजस्वमा सुधार देखिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय एकतालाई बलियो बनाउन सबै समुदायको सांस्कृतिक पहिचानको प्रवर्धन गर्नुपर्ने बताएका छन्। इस्लाम धर्मावलम्बीको पर्व बकरिद उल अजहाको अवसरमा आज शुभकामना सन्देश दिँदै अध्यक्ष नेपालले बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक विशेषताले भरिपूर्ण रहेको नेपाली समाजमा सबै जातिका समुदायका पर्व संस्कृतिको जगेर्नाबाट एक आपसमा सद्भाव तथा भातृत्व स्थापना कायम भई सामाजिक एकता अभिवृद्धि हुने उल्लेख गरिएको छ। हाम्रा पहिचान निर्माणका लागि चाडपर्वको उल्लेखनीय भूमिका रहेकाले तिनको संरक्षण तथा प्रवर्धन गर्नुपर्छ। यिनै विविध विशेषताका कारण विश्वमा हाम्रो छुट्टै पहिचान बनेको छ, अध्यक्ष नेपालले शुभकामना सन्देशमा उल्लेख गरेका छन्। पारिवारिक मिलनको पर्व बकरिदका अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीको सुख शान्ति र प्रगतिको कामना गर्दै उनले नेपाली समाजमा विद्यमान सबै प्रकारका विभेद, विकृति र विसङ्गतिको अन्त्य गरी समतामूलक एवं सुसंस्कृत समाज निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। विश्व बैंकका सिनियर प्रबन्ध निर्देशक एक्सेल भान ट्रोट्सनबर्ग नेपाल भ्रमणमा आएका छन्। उनी विश्व बैंक मातहतको अन्तर्राष्ट्रिय विकास संघ आइडिएको थर्ड आइडिए 21 रिप्लेसमेन्ट मिटिङको सिलसिलामा नेपाल आएका हुन्। नेपालमा पहिलोपटक हुन लागेको विश्व बैंकको उच्चस्तरीय बैठक 4 असारदेखि 3 दिनसम्म चल्नेछ भने उनले यस बैठकको अध्यक्षता समेत गर्ने भएका छन्। यो बैठकमा न्यून आय भएका मुलुकलाई विश्व बैंकको सहायताबारेमा रणनीति तय गर्नेछ भने यसअघि सरकारले यो सम्मेलनमा विश्व बैंकका अध्यक्ष अजय बङ्गा सहभागी हुने बताएको थियो। तर सिनियर प्रबन्ध निर्देशकले बैठकको अध्यक्षता गर्ने भएसँगै अध्यक्ष भने नेपाल नआउने भएका छन्। ट्रोट्सनबर्ग बङ्गापछि विश्व बैंकका दोस्रो वरीयताका अधिकारी हुन्। विशेष गरी विश्व बैंकका सिनियर प्रबन्ध निर्देशक नेपालमा आउने भएका छन्। संवैधानिक व्यवस्था अनुसार कोशी प्रदेशले आगामी आर्थिक वर्षका लागि शनिबार 35 अर्ब 27 करोड 93 लाखको बजेट ल्याएको थियो। उक्त बजेटलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको छ। कोशी प्रदेश खुद्रे र वितरणमुखी बजेटमा सत्तापक्ष नै असन्तुष्ट देखिएको छ। बजेटको विषयमा प्रतिपक्ष दल नेपाली कंग्रेसका संसदीय दलका नेता उद्धव थापाले नयाँ केही नआएको र पुरानै डराएको आएको प्रतिक्रिया दिएका छन् भने बजेटमा नयाँ कार्यक्रम पाएका छैनौँ, विगतमा जसरी आएको छ त्यही ढङ्गले आएको छ, वृहत अध्ययन बाँकी छ, घरेलु मदिरा ब्रान्डिङको कार्यक्रम राम्रो आएको छ, यसलाई कार्यान्वयन गर्नुपर्ने भन्ने विषयमा हामी पनि जोड दिन्छौँ भन्दै उनले भने नेपाली कंग्रेसले बजेटमा विषयमा आधिकारिक धारणा बनाउन आज दलको बैठक बोलाएको प्रमुख सचेतक गोपाल तामाङले जानकारी दिए। बजेट आएको छ, हामीले विस्तृत अध्ययन गरेका छैनौँ, बैठक बसेर आधिकारिक निर्णय धारणा अथवा सार्वजनिक गर्नेछौँ भन्दै उनले भने उता सत्ता पक्षकै दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर अनावश्यक उदार देखिएको बताएका छन्। सरकारको कुनै पनि प्राथमिकता देखिएन। पूर्वाधारमा बजेट घटाउँदा कि सामाजिक क्षेत्र, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, युवा, खेलकुद, ज्येष्ठ नागरिक, सीमान्तकृतको विकास वा आर्थिक विकासको क्षेत्र, उद्योग, पर्यटन, कृषिमा बजेट बढाउनु पर्थ्यो। उनले भने कृषिमा पनि कम र पर्यटनमा त विगतमा भन्दा बजेट घटाइयो। स्टार्टअप, नवप्रवर्तन, IT लगायतका क्षेत्रको लगानीबाट कैयौँ ससाना मझौला उद्योग सञ्चालनमा ल्याउने गरी बजेट निर्माण गर्न सकिन्थ्यो। उनले बजेट सबैतिर कनिका जस्तै छरिएको र वितरणमुखी बजेटले खासै परिणाम नदिने दावी पनि गरे। मन्त्रालय स्रोतले दिएको जानकारी अनुसार यो वर्षको बजेटमा 30,000 सम्मका योजना पनि समावेश गरिएका छन्। यसैबीच आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले बजेट आफूले सोचे जस्तो ल्याउन नसकेको स्वीकार गरेका छन् र बजेटमा विभिन्न सीमा र कमजोरी रहेको बताएका छन्। एकपछि अर्को सहकारी ठगी प्रकरण सार्वजनिक भइरहँदा यस सम्बन्धी मुद्दा थप पेचिलो बनेको छ। सडकदेखि सदनसम्म सहकारी ठगी विरुद्ध आवाज घन्किरहेको छ। सर्वसाधारणले भविष्यमा आउने कर्जा टार्न जम्मा गरेको रकम सहकारी सञ्चालकदेखि कर्मचारीले अपचलन गरेपछि उनीहरू पीडामा छन्। दर्जन बढी सहकारीका लाखौं सदस्यको अर्बौं रुपियाँ अपचलन भएसँगै केही मुद्दा अदालतमा विचाराधीन छन् भने तर फैसला भए पनि सहकारीका ग्राहक सदस्यले जम्मा गरेको रकम फिर्ता पाउने भयो भने संशय देखिएको छ। सहकारी सञ्चालकहरू राजनैतिक दलका नेतादेखि राज्य सत्तामा पहुँच राख्ने भएकाले अपचलन गरेको रकम फिर्ता पाउन मुस्किल देखिएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने जोडिएको पोखराको सूर्यदर्शन सहकारी र उनी लामिछाने व्यावसायिक साझेदार तथा गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जीबी राई जोडिएका केही सहकारीको मुद्दा अहिले विचाराधीन छ भने सरकारले लाज छोप्न संसदीय समिति समेत बनाएको छ। तर यो समितिले अहिलेसम्म काम थालेको छैन। प्रतिपक्ष नेपाली कंग्रेसले सुरुका चरणमा जसरी मुद्दा पेचिलो बनाएर संसदमा आवाज उठाएको थियो, समिति बनाएपछि त्यो अलि मत्थर बनेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार विभिन्न समयमा 350 सहकारी संस्थाबाट बचतकर्ताको झण्डै 64 अर्ब रुपियाँ भन्दा बढी ठगी गरेको उजुरी तथा गुनासो परेका थिए, जसमध्ये केहीको अदालतमा मुद्दा विचाराधीन छन्, केहीको फैसला समेत भएको छ। सहकारीको रकम अपचलन गर्ने मध्ये हेभीवेट ठगको सूचीमा गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष गीतेन्द्र बहादुर राई अथवा जीबी राई, सिभिल सहकारीका पूर्व अध्यक्ष इच्छाराज तामाङ, ओरिएन्टल बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक सुधीर बस्नेत, सिबी शिखर बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक तत्कालीन अध्यक्ष केदार शर्मा, राप्रपाका सांसद गीता बस्नेत, सुमेरु बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक भरत महर्जन, लाले गुराँस बहुउद्देश्य सहकारी संस्थाका सचिव सुरेन्द्र भण्डारी, देउराली बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक रविन्द्र चौलागाई, इमेज बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक दीपकुमार नेपाली, कान्तिपुर सेभिङ एन्ड क्रेडिटको अपरेटिभ लिमिटेडका पूर्व अध्यक्ष शिबी लामा र सोही सहकारीका निवर्तमान अध्यक्ष हिमाल विक्रम मल्ल ठकुरी लगायत रहेका छन्। दर्शक महानुभावहरू, सहकारीमा नेपाली जनताको 64 अर्ब रुपियाँ भन्दा माथि ठगी भएको छ भने 400 भन्दा बढी पक्राउ परेका छन्। सर्वसाधारणको रकम फिर्ता होला भन्नेमा संशय भने पैदा भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।